जयमसिह दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत छ। देश विदेशमा रहेको महानुभावहरूलाई चर्च टिभीमा आज विशेष श्रृङ्खलामा हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो माझ हुनुहुन्छ भीम लिम्बुखिमज्यू। उहाँ धनकुटाबाट चर्च टिभीमा आफ्नो गवाही दिन आउनुभएको छ। हामी उहाँको गवाही सुन्नेछौँ र तपाईँले देखिसक्नु भएको छ उहाँ कस्तो आवरणमा हुनुहुन्छ र उहाँ के भन्न चाहनुहुन्छ, उहाँको गवाही के छ, पृष्ठभूमि के हो, क्रिस्ट येशूलाई कसरी उहाँले चिन्न पुग्नुभयो, उहाँको लाइफमा क्रिस्ट येशूले कसरी परिवर्तन ल्याउनु भयो भन्ने विषयमा आज उहाँले तपाईँ र मलाई बताउन चाहनुहुन्छ। तसर्थ उहाँलाई हामी स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै स्वागत। अनि हाम्रो थाेमस सर चाहिँ यस चर्च टिभीको एउटा अभिभावक हुनुहुन्छ। हुन्छ, उहाँ जयमसिह र नमस्कार।
हजुर, हजुर, तपाईँको बारेमा अलिकति बताउनुहोस् न, जस्तो तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ होइन, तपाईँको परिवारमा कतिजना छन्, अनि तपाईँलाई कसैले कन्ट्याक्ट गर्न चाह्यो भने कसरी कन्ट्याक्ट गर्न सक्छन्, त्यो सबै कुरा बताइदिनुहोस् न।
हुन्छ, हस्, thank you sir. विशेष गरी मेरो पहिलो कुरा चाहिँ मेरो परिचय भन्नुपर्दा धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका डाँडागाउँ 3। म चाहिँ बाइबल मण्डलीको एउटा सहायक अगुवाको रूपमा जिम्मेदारीमा काम गर्छु, सेवाकाई गर्छु। अनि विशेष गरी मेरो घर परिवारमा 3 दाजुभाइ, 6 दिदीबहिनी, बुबा हजुर।
3 दाजुभाइ 6 दिदीबहिनी,
अनि तपाईँको बुबा पहिला नै बितिसक्नुभयो, आमा हुनुहुन्छ, वृद्ध अवस्थामा आमा हुनुहुन्छ। अनि म चाहिँ जेठो।
तपाईँ जेठो हुनुहुन्छ, पुरा जिम्मेवारी तपाईँले बोकिरहनु भएको छ होइन।
हजुर, सबै कुरामा हजुर।
दाजुभाइहरू कता छन् त हजुरको?
अनि माइलो भाइ चाहिँ अहिले 10 वर्ष भयो जर्मनीमा,
माइलो भाइ, अरू
कान्छो अहिले यहीँ हुनुहुन्छ।
दिदीबहिनीहरू कता हुनुहुन्छ?
दिदीबहिनी 5 दिदीबहिनीहरू चाहिँ अल म्यारिज, सबै विवाह भइसक्यो र कान्छी बहिनी काठमाडौँमा पढ्नुहुन्छ।
हजुर, तपाईँ काम के गर्नुहुन्छ विशेष गरी?
मैले चाहिँ काम भनेको विशेष गरी म लेबर पनि गर्छु र मिस्त्री पनि गर्छु, म टुरिस्टहरूको गाइड पनि गर्छु र पोर्टर पनि गर्छु।
कतिको कठिन हुन्छ यो, भनौँ न, यो पनि एउटा सेवाकाई हो नि त।
हजुर,
अब टुरिस्टहरूलाई गाइड गर्नु, पटरी काम गर्न पनि निकै कठिन काम त हो, तर यो पनि एउटा सेवाकाई हो। कतिको कठिन हुन्छ तपाईँलाई? त्यसले आम्दानीले धान्छ कि धान्दैन? यो एरिया कस्तो खालको एरिया हो, यो क्षेत्र कस्तो खालको क्षेत्र हो?
जे होस् आम्दानी जे होस् तपाईँको जे होस् कुनै साल यस्तो सर, कुनै साल चाहिँ यो तपाईँको आम्दानी राम्रै हुन्छ, कुनै सिजन अलिक कम हुनसक्छ। एउटा कुरा मैले यो गर्दै गर्दा चाहिँ के पाएँ महत्त्वपूर्ण भन्नुहुन्छ भने माउन्टेन एरियामा परमेश्वरको राज्य प्रचार गर्नका लागि धेरै कम मात्रै प्रभुको दासहरूले त्यहाँ जानुहुँदो रहेछ, प्रार्थना गर्नुहुँदो रहेछ भन्ने मैले कुरा पाएँ। अनि अर्को कुरा त्यस ठाउँमा प्रभुले मलाई त्यस ठाउँमा चाहिँ मलाई पनि पुर्याउनु भयो र मैले पनि माउन्टेन एरियामा जहाँ चर्चहरू छैन, जहाँ विश्वासी छैन, मैले पनि प्रार्थना गर्ने गर्छु।
भन्न खोजेको जे होस् तपाईँ त्यो हिमालय क्षेत्रतिर जाँदाखेरि तपाईँले सुसमाचारको कार्यहरू पनि गर्नुहुन्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
कतिको कठिन छ त्यो होइन, उच्च स्थानहरूमा, त्यो पर्वतहरूमा, त्यो हिमालहरूमा सुसमाचार प्रचार गर्नको लागि कति गाह्रो छ अचेल?
त्यहाँ एउटा पहिलो कुरा त एउटा भौगोलिक विविधताले गर्दा त्यहाँ एउटा कुरा कठिनाइ, अनि अर्को कुरा अर्को कठिनाइ भनेको कुरा अब कहिलेकाहीँ अब प्रभुको दासहरू भनेको बेला त्यहाँ जान्छु भन्दा पनि एउटा आर्थिक स्थितिको कम हुन जान्छ।
कमी कमजोरी हुन्छ।
अनि विश्वभरबाट अब विदेशीहरू पनि देखेँ, एकदमै थोरै मात्रै त्यहाँ चाहिँ गएर प्रचार गर्ने, प्रार्थना गर्ने। अनि हाम्रो प्रभुको दासहरू नेपालीहरू पनि मुस्ताङ, मनाङ अनि हिमाली भेगतिर चाहिँ एकदमै मैले कहिलेकाहीँ बाटोमा भेट्ने गर्छु उहाँहरूलाई।
विशेष गरी कुन कुन देशका चाहिँ आउँदा रहेछन् त विदेशीहरू त्यहाँ ट्रेकिङ गर्नको लागि नेपालमा? अनि नेपालको कुन कुन त्यस्ता हिमाली भेगमा तपाईँ पुगिसक्नु भइसक्यो सुसमाचार लिएर?
मैले नेपालको प्राय प्राय सबै ठाउँमा, सबै हिमालहरूमा म पुगेको छु। लगभग केही केही हिमालहरू बाँकी होला, केही ठाउँ बाँकी होला।
कुन कुन देशबाट आउँदो रहेछन् विदेशीहरू?
विदेशीहरू सबै देशबाट आउँछन्। चिन, Bharat, America, Japan, UK, Australia, Switzerland, Russia, यो सबै देशबाट आउँछन्।
भनेपछि तपाईँ एउटा ट्रेकिङ सेवकाईमा नै हुनुहुन्छ होइन त? वास्तवमा यो एउटा सेवकाई हो नि त,
हजुर, यो चाहिँ तपाईँको मेरो यो चाहिँ एउटा घाँस
एकदमै कठिन छ।
र बाँस कपासको लागि।
तपाईँ कति उमेर कति हुनुभयो?
म त बुढो भइयो नि हजुर।
उमेर बताउनु त।
मेरो उमेर ठ्याक्कै भनेको म 33 सालको कार्तिक 24 गतेको।
33 भनेको 43मा भयो 10, 53मा भयो 20, 63मा भयो 30, त्यसपछि 73मा भयो 40, त्यसपछि 83मा भयो 50।
हजुर
भनेपछि तपाईँ लगभग 48 वर्ष जतिको उमेरमा हुनुहुन्छ होइन त?
हजुर हजुर
ए, अब तपाईँको चाहिँ एकदमै यो उमेरमा पनि तपाईँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी तपाईँ कसरी हुन सक्नुभयो? यो सम्ममा कसरी आइपुग्नु भयो? यो उमेरसम्ममा कसरी तपाईँले त्यत्रो ठुला ठुला भारीहरू बोक्न सक्नुहुन्छ? कसरी सम्भव भयो तपाईँको लाइफमा?
तपाईँको आधिकारिक रूपमा ट्रेकिङ नेपाल सरकारको एउटा नीति नियमअनुसार चाहिँ 25 किलो हो। तर अहिले धेरै एजेन्सी, प्राइभेट एजेन्सीहरू छन् है। अनि कतिपय मैले अनुभव गर्दा चाहिँ 40-45 किलोसम्म मैले चाहिँ बोकेको छु। अनि अहिले
40-45 किलो।
पनि हाम्रा धेरै अब सिजनमा बाटा बाटामा देखिन्छ, हामी धेरै देशका मानिसहरू भेट हुन्छौँ र धेरै राष्ट्रका मानिसहरूसँग हाम्रो घुलमेल हुन्छ। अनि तपाईँको धेरै गाइड पोर्टरहरू, नेपालीहरू दाजुभाइहरू हामी भेट्छौँ। अनि कतिपय तपाईँको मलाई लाग्छ धेरैजना पोर्टरहरूले चाहिँ एकदमै के उनीहरूले चाहिँ तपाईँको धेरै गह्रौँ झोला बोक्छ, धेरै जस्तो 30-35 किलो 40 किलो। मलाई दुःख लाग्छ।
जस्तो तपाईँ जस्तै यो ट्रेकिङ सेवकाईमा लागेका अरू कोही विश्वासीहरू छन् कि तपाईँ एक्लै हुनुहुन्छ?
साथीभाइहरू मैले बाटोमा, हाम्रै एजेन्सीमा चाहिँ छैनन्, म मात्रै हो।
तपाईँ मात्रै क्रिस्चियन हो?
हजुर, मेरो चाहिँ ट्रेकिङ टिम एजेन्सी हो
कहाँबाट सञ्चालित छ यो ट्रेकिङ एजेन्सी?
हाम्रो ठमेलबाट।
ठमेलमा।
हजुर,
हजुर। तपाईँलाई यो ट्रेकिङ गर्नको लागि कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई?
मैले चाहिँ यो एकदमै
किनभने सुसमाचार सुनाउनेको पाउ कति सुन्दर भनेको छ नि त, होइन?
हजुर थोमस सर, यो एउटा परमेश्वरकै योजना होला।
होइन,
तपाईँको काठमाडौँमा चाहिँ गाउँबाट आएको एउटा गाउँले केटो काठमाडौँमा भौतारिँदै हिँडेको बेला मेरो एकजना हाम्रो हरिदेव पाठक, अहिले पनि पाठक सर डाइरेक्टर हुनुहुन्छ, उहाँको सानीमाको छोरा मार्फत चाहिँ मैले यो एजेन्सीमा छिर्ने मौका पाएँ।
भनेपछि कति वर्ष भयो यो एजेन्सीमा छिरेको र यसरी यो ट्रेकिङ लाइनमा लागेको चाहिँ कति वर्ष भयो?
21 वर्ष भयो, 21।
21 वर्षमा तपाईँ यो काम गरिरहनु भएको छ निरन्तर।
हजुर हजुर।
ए, त्यसो भए अब तपाईँले 21 वर्षमा यो निरन्तर गरिरहनु भएको छ, यसमा तपाईँ टिकिरहनु भएको छ र योद्वारा नै तपाईँले आफ्नो परिवारलाई आफ्नो जीविकोपार्जन तपाईँले गरिरहनु भएको छ।
जे होस् घर परिवारलाई जे होस् खर्चपात अनि बहिनीहरूलाई पढाउने काम।
जस्तो तपाईँ हिमाली भेगमा जाँदाखेरि कहिलेकाहीँ त शनिबार पर्छ नि त, त्यहाँ चर्चहरू पाउनुहुन्छ कि हुन्न?
तपाईँको हिमाली भेगमा अब शनिबार चाहिँ पर्छ, हाम्रो यात्रामा चाहिँ शनिबार परि नै हाल्छ। अब त्यो अवस्थामा चाहिँ अब हामी चाहिँ के हुन्छौँ भने अब गेस्टलाई चाहिँ पनि खुसी पार्नु पर्यो। हामी चाहिँ पहिला नै यसो प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिएर आफ्नो कामतिर लाग्छौँ। अब चर्च जानु असम्भव हुन्छ शनिबार।
अब तपाईँले एउटा हामीलाई रहस्य बताउनु पर्यो। आज तपाईँ यो गेटअपमा आउनु भएको छ नि त, होइन?
हजुर,
यो अलिकति यो चाहिँ तपाईँले चाहिँ यो हुलियामा आउनु भएको छ। यो हुलियामा आउनुको अर्थ के हो र तपाईँको त्यो टोपीले के भन्छ? किनभने हामीलाई त थाहा छैन त्यो तपाईँले त्यो नाम्लो पनि लगाइरहनु भएको छ, फेरि त्यो तपाईँले चाहिँ एउटा ज्याकेट पनि लगाइरहनु भएको छ, बुट पनि लगाइरहनु भएको छ, होइन?
अर्थ के हो त्यो सबै बताइदिनु पर्यो तपाईँले हामीलाई।
एकदमै धन्यवाद सर। म यसको अर्थ बताउनको लागि धेरै राजी छु र उत्सुकता छु। अनि विशेष गरी म चाहिँ एउटा मजदुर पनि हो है, लेबर मिस्त्री काम गर्ने,
है।
सडकमा काम गर्ने, नहरहरूमा काम गर्ने व्यक्ति पनि हो।
हजुर हजुर। यो हुलियाले के भन्छ भन्नु न तपाईँको चाहिँ,
यो हुलियाले तपाईँको हुलियाले भन्दै गर्दाखेरि
यो बुटको अर्थ बताउनु ल।
बुटको अर्थ भनेको चाहिँ यो चाहिँ अब यो विश्वभरका मजदुरहरूले लाउने एउटा यो सुनौलो ड्रेस हो।
सुनौलो ड्रेस हो यो।
हजुर
अब तपाईँको चाहिँ तपाईँले त्यो नाम्लो पनि लगाइरहनु भएको छ, कहाँबाट ल्याउनु भयो?
हजुर।
नेपालमा पाइन्छ कि तपाईँ आफैले बनाउनु भएको के हो यो?
यो नाम्लोको इतिहास धेरै ठुलो छ थाेमस सर।
हजुर बताउनु न, त्यो बताउनु।
यो चाहिँ जब जब मैले किनेको हो यो है, जब जब म चाहिँ एउटा पोर्टर गाइडको लाइसेन्स हो, नेपाल गभर्मेन्टको पोर्टर गाइडमा मेरो लाइसेन्स छ। जब जब एजेन्सीबाट चाहिँ अब एजेन्सीबाट चाहिँ मैले झोला बोक्नुपर्छ भनेर मलाई इन्फर्मेसन आउँछ, तब मैले यो नाम्लो तयार पार्ने गर्छु। अहिलेसम्म मैले 10 राष्ट्रको जे होस् विदेशीहरूको झोला बोकिसकेको छु।
त्यसबाट धान्छ त्यो नाम्लोले?
हजुर, धान्छ अझै पनि धेरै राष्ट्र।
त्यो नाम्लो केले बनायो अलिक बताइदिनु त। कालो रङको छ होइन, के केले बनायो
नाम्लो नेचुरली यो नेपाली उनले नै बनेको हो।
हो? भनेपछि तपाईँले ज्याकेट र नाम्लो, अब त्यो तपाईँको टोपीले के बताउँछ? टोपीको के
म यो टोपी भन्दै गर्दाखेरि यो पनि एउटा विश्वभरका मजदुरहरूले लाउने एउटा यो सिरपेच हो। हजुर, सिरपेच।
श्रीपेश हो भन्नुहुन्छ?
यो चाहिँ म मजदुर भनेको चाहिँ विश्वभरका चाहिँ महाराजाहरूले लाउने चाहिँ यो म सिरपेच हो। राजाहरूले लाउने चाहिँ सिरपेच हो, महाराजाहरू हुन्। मजदुर भनेको विश्वको महाराजाहरू हुन्।
हजुर। त्यो के रातो त्यो के छ नि त त्यहाँ, के हो त्यो, के त्यसको अर्थ बताउनुहोस् न। त्यो तारा छ, त्यो पछि हस्य हतौडा छ,
यसको ताराको अर्थ चाहिँ थाेमस सर लगभग 2073 चैत 17 गतेदेखि म एउटा सङ्गठनको संस्थापक मात्रै हुँ। जग। यो ताराले के बताउँछ भने भरि यो चाहिँ पहिलो ताराले के जनाउँछ, दोस्रो ताराले के जनाउँछ, तेस्रो ताराले के जनाउँछ भन्नुहुन्छ भने पहिलो ताराले नेपालको हिमाली भागमा बसोबास गर्ने मानिसहरू, दोस्रो ताराले पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसहरू र तेस्रो ताराले चाहिँ तराई क्षेत्रमा बसोबास गर्ने मानिसहरू। र अर्को धेरै अर्थ लाग्छ। अनि तापनि अनि पहिलो ताराले मजदुर जनाउँछ, दोस्रो ताराले किसान जनाउँछ र तेस्रो ताराले विद्यार्थी जनाउँछ। अरू धेरै छन् तर
त्यो हस्य हतौडाले के जनाउँछ? यो अलिकति माओवादीसँग मिले जस्तो देखिन्छ होइन?
यो चाहिँ एउटा इतिहासलाई हेर्दा
तपाईँ के माओवादीको ब्याकग्राउन्डबाट हो क्या हो?
म माओवादीको ब्याकग्राउन्डबाट होइन, अहिलेसम्म मैले राजनीति गरेको छैन। म चाहिँ अहिले भूमिगतै छु हजुर। 73 सालदेखि 2073 सालदेखि चाहिँ भूमिगत हो।
जे पनि तपाईँले त्यो लाउँदै गर्दाखेरि चाइनाको माओ भन्ने सुन्नुभएको छ नि, माओ जेरुङ, उसले चाहिँ तपाईँको यो सामन्तीहरूको विरुद्धमा आन्दोलन गर्दाखेरिको समयमा राजनीतिक पार्टीको लागि उसले बनाएको चिन्ह हो यो।
हजुर हजुर,
अहिले चाहिँ नेपालको माओवादीका पार्टीले नि यो चिन्ह चाहिँ प्रयोग गरेको हामीलाई थाहा हुन्छ। त्यहाँबाट तपाईँ अभिप्रेरित भएको हो कि क्या हो?
एक्ज्याक्टली थाेमस सर। तर त्योभन्दा अगाडि मैले एउटा कुरा भन्न चाहन्छु।
हजुर।
जब जब पृथ्वीमा चाहिँ मजदुरहरूको उत्पत्ति भयो, यो उत्पत्तिको साइन हो। जब जब पृथ्वीमा आदिमकालमा किसानहरूको उत्पत्ति भयो, जुन जुन हँसियाहरू चलाउने एउटा उनीहरूले चाहिँ एउटा योजना बनाए, त्यो समयदेखिको हो नि यो त। माओले हिजो अस्ति भर्खरै हो यो एउटा पार्टीमा ल्याउनु भएको, हाम्रो प्रचण्डज्यूले भर्खरै हो, केपीज्यूहरूले भर्खरै हो। यसको इतिहास त आदिमकाल छ, 5000 6000 वर्ष अगाडि नै छ नि।
छ, आदिमकालदेखि छ भन्दै हुनुहुन्छ हजुर।
छ। हजुर
अब तपाईँको एकदमै रोचक कुरा तपाईँले गरिरहनु भएको छ, तपाईँ मजदुरको धेरै तपाईँले वकालत गरिरहनु भएको छ अहिले।
हजुर।
एउटा क्रिस्ट येशूको चेलाको रूपमा तपाईँले मजदुरहरूको लागि तपाईँले धेरै कुरा गरिरहनु भएको छ। के छ सम्बन्ध तपाईँको यो हुलिया र मजदुरको बिचको सम्बन्ध के छ? तपाईँको मजदुरसँग के हो? तपाईँले त्यहाँ उनीहरूलाई चाहिँ डोर्याउनुहुन्छ कि नेतृत्व गर्नुहुन्छ कि के छ? तपाईँ केही सङ्घ संस्था छ कि?
मैले चाहिँ आधिकारिक रूपमा अब संस्था दर्ता त भएको छैन। तपाईँको जब आफूलाई ठुलो सतावट आयो राज्यबाट, अनि चाहिँ अब मैले पनि लड्नुपर्छ भनेर मैले चाहिँ अब म मजदुर हुँ अनि मैले लड्नुपर्छ भनेर म चाहिँ अगुवाई गर्दैछु। अब चाहिँ
तपाईँले सतावट आयो भन्नुभयो नि त, के सतावट आयो हजुरलाई राज्यबाट?
हजुर राज्यबाट अब यो अचम्मको सतावट, एउटा इमेजिन सतावट है, अहिले एकदमै डरलाग्दो सतावट म भन्न गइरहेको छु। अनि विशेष गरी
हजुर हजुर, बताउनु न।
मेरो जीवनमा म सबैले देख्दा म राम्रै छु, राम्रै बोल्छु है, काम पनि गर्छु, हिँड्छु पनि। तर जति तपाईँहरूले बाहिरबाट देख्नुहुन्छ म त्यति भित्री रूपमा म असल छैन, किनकि मलाई सतावट छ। तपाईँको 2065 साल चैत 15 गतेदेखि मलाई सतावट आयो। त्यो सतावट भनेको जुन दिमागमा अनि हृदयमा यो माओवादी द्वन्द्वकालमा ल्याइएको हतियार प्रयोग गरेको छ नेपाल प्रहरी हेडक्वार्टरबाट। त्यो चाहिँ एउटा 24 घन्टै तपाईँको 24 घन्टै प्रयोग भइरहेको छ, अहिले पनि प्रयोग भइरहेको छ।
हजुर, तपाईँले प्रयोग हुन्छ, तनाव छ भन्नुभयो, कस्तो खालको तनाव तपाईँले अनुभव गर्नुहुन्छ?
मैले अब थाेमस सर, मैले यो अनुभव गर्दा चाहिँ पहिला पहिला सुरु सुरुमा म यो हतियार प्रयोग हुनुभन्दा अगाडि म अलिकति कुरा गाँस्न भएँ। अनि म चाहिँ एउटा किराँत सभ्यताबाट आएको है।
हजुर,
अनि त्यस पछाडि मैले चाहिँ प्रभु पाउनको लागि चाहिँ जे होस् यसरी काम गर्दा गर्दै परमेश्वरको दासबाट सुसमाचार सुने है। तिनचोटिमा चाहिँ मैले प्रभु पाएँ है। अनि प्रभु पाइसके पछाडि
तपाईँलाई 3 चोट पटक लाग्यो नि त प्रभु पाउनको लागि, होइन?
हजुर हजुर।
किन त्यति धेरै समय लाग्यो तपाईँलाई?
अनि मैले चाहिँ अब प्रभुलाई नचिनेको कारणले गर्दा अथवा सुसमाचार चाहिँ मैले अलिक कम सुने कि म संसारमा हुँदा अब कि त अलिकति अब त्यो ममा स्मरण थिएन कि। अनि हुँदै हुँदै गइसके पछाडि तपाईँको यस्तै लेबर मिस्त्री काम गर्ने समयमा कुलोमा काम गर्दा गर्दै मैले चाहिँ के अरे प्रभुलाई ग्रहण गर्न पुगेँ धादिङबाट।
तपाईँको अवस्था कस्तो थियो त्यति बेला?
त्यतिखेर त राम्रो थियो, अनि त्यस पछाडि
त्यो विश्वास गर्दाखेरि पनि तपाईँको अवस्था राम्रै थियो।
राम्रो थियो।
तपाईँलाई के मन पर्यो र तपाईँले विश्वास गर्नुभयो? के कुराले तपाईँलाई छोयो? के वचन थियो कि कुनै एउटा व्यक्तिको चाहिँ व्यवहारहरूले गर्दा त्यो भयो कि, अथवा तपाईँले के दर्शन देख्नुभयो कि सपना देख्नुभयो कि, अथवा तपाईँले भित्र के महसुस गरेर तपाईँको हृदय दुखेर आँसु झऱ्यो कि, तपाईँमा त्यो विश्वास पलाएर आयो कि, के कारणले तपाईँ चाहिँ क्रिस्ट येशूतर्फ खिचिनु भयो?
यो थाेमस सर, मेरो जीवनमा मैले 5 पल्ट मात्रै यस्तो विराम मैले पाएँ है। जो गाउँमा हुँदा 2 पल्ट, एकपल्ट जङ्गलमै बसेँ, एकपल्ट कुदेरै हिँडेँ है, तराईमा मरङमा एकपल्ट, जम्मा 5 पटक म चाहिँ तपाईँको मैले अब त्यो विरामबाट चाहिँ म चाहिँ मुक्त हुनको लागि पनि हो। अनि अब चाहिँ यो त्यो भनेको चाहिँ मनस्थिति ठिक नहुने, कराउँदै हिँड्ने बाटो बाटो यताउति देखिन्छ नि, कराउँदै हिँड्ने, मन परी बोल्दै हिँड्ने। अनि मैले चाहिँ अब कुलोमा काम गर्दा गर्दै प्रभु येशूलाई पाएँ। अनि प्रभु येशूलाई पाइसके पछाडि पनि धेरै लङ टाइम चर्च नजाने बानी हराइसकेको थिएँ म, चर्च नजाने बानी। गजुरी मण्डली हो है, पुनरुत्थान मण्डली, अब आफूले प्रभुलाई पाएको, म जन्मेको घर। अनि त्यहाँ तपाईँको लामो समयसम्म अब तपाईँको कहिले क्रिसमसमा पुग्ने, कहिले दसैँ केमा पुग्ने, कहिले काहीँ आराधना सङ्गति पनि म चाहिँ भुसुक्क निदाउने क्या।
कति वर्ष हुनुहुन्थ्यो तपाईँले प्रभु येशूलाई चिन्दाखेरि चाहिँ?
लगभग लङ टाइम भयो, यो 61-62तिर हो।
हजुर, 33, 43, 62 भनेपछि लगभग 28 अथवा 29, 29 वर्षको उमेरमा तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो अथवा उहाँलाई विश्वास गर्नुभयो।
हजुर। अनि तपाईँको बत्तिसमा पानी बत्तिसमा पछाडि ठुलो सतावट आयो।
हजुर,
अनि यो चाहिँ पानी बत्तिसमा भइसके पछाडि त्यताभन्दा काम गर्ने गरिन्थ्यो। अनि तपाईँको मलेखो नजिक जिमल गाउँ भन्ने ठाउँमा काम गर्दा गर्दै मनस्थिति ठिक भएन। अनि कराउँदै हिँड्यो, मलाई याद छ। त्यता नेताहरूलाई पनि दोषी होला त्यतिखेर याद छ है। कराउने मान्छेले जे पनि भन्छ, मनस्थिति ठिक नहुने मान्छेले। अनि तपाईँको त्यसको केही दिन पछाडि यो हतियार प्रयोग भयो मेरो दिमाग र हृदयमा।
त्यो तपाईँको मनस्थिति खराब हुनुमा यो त्यो हतियार प्रयोग भएकोले थियो कि अथवा प्रयोग नहुँदै त्यो तपाईँले त्यसबाट चाहिँ पीडित हुनुहुन्थ्यो कि अथवा त्यो हतियार प्रयोग भएपछि चाहिँ तपाईँ त्यो पीडामा पर्नुभयो?
त्यो थिएन तपाईँको यो पाँचौँ पटक जीवनमा अहिलेसम्म प्रयोग भएको छैन, पाँचौँ पटक प्रयोग यो म चाहिँ पाँचौँ पटकको यो दिमाग ठिक नहुने है, मनस्थिति ठिक नहुने। अब बत्तिसमा पछाडि पनि मेरो मनस्थिति ठिक भएन। त्यसलाई म काम गर्थेँ, मिस्त्री काम गर्थेँ, 300मा काम गर्थेँ है, जिमल गाउँ भन्नेमा मलेखु नजिक। अनि तपाईँको अब के के कराउँदै हिँड्यो है, कराउँदै हिँड्यो, त्यसपछि हतियार प्रयोग भयो, थाहा थिएन मलाई है। अनि हतियार परिसके पछाडि चाहिँ अहिलेसम्म चाहिँ जोस तपाईँको त्यो बिरामीलाई भेटेको छैन।
त्यो हतियार चाहिँ कस्तो खालको हतियार हो?
त्यो हतियार भनेको चाहिँ अब म चाहिँ टोइलेटै बसे पनि देख्ने हतियार हो यो पुलिस हेडक्वार्टरबाट,
तपाईँलाई देख्छ उनीहरूले?
जहाँ बसे पनि देख्छु, अहिले पनि देखिरहेको छु। त्यो नेपाल प्रहरी हेडक्वार्टरको त्यो अडिटोरियम हल भन्छ, त्यो हल हो, त्यो नासासँग सम्बन्धित छ।
भन्दै जानु न,
अनि नासासँग सम्बन्धित छ। अनि तपाईँको बत्तिसमा पछाडि चाहिँ यो 16 वर्षको अवधि ठुलो सतावट आयो। अनि धेरैचोटि हत्या गर्नु खोजे, धेरैचोटि
हत्या कि आत्महत्या?
बन्दुक तेर्साउने मध्यराति बन्दुक तेर्सै तेर्सै तपाईँको जिमल गाउँ पारिपट्टि ठुलो जङ्गल छ, ठकुरी गाउँ भन्छ, त्यहाँ चाहिँ लगभग चैत 15 गते 2065 साल मैले यो हतियार लागेको अनुभव भयो है। त्यहाँदेखि म 7 रातसम्म सुतिनँ, एक मिनट पनि सुतिनँ। अनि चैत 17 गतेदेखि हत्या गर्नु खोजियो, सेना पुलिसहरू परिचालन भए, रातभरि कुदियो जङ्गलतिर, प्रभुले मलाई बचाउनु भयो। त्यो 17 गते चाहिँ पहिलो मलाई मृत्यु आएको थियो। अनि 19 गते काठमाडौँमा पनि हत्या गर्न खोजियो, गुन्डाहरू यत्तिकै लगाए। अनि तपाईँको त्यतिखेर यो रत्नपारामा सानो कोठा लिएर बस्थेँ, 100 रुपियाँको अनि 50 रुपियाँको के अरे बेडमा सुत्थेँ, काम गर्थेँ। अनि काम गरेर अब ती 100 रुपियाँको बेडमा सुत्ने, 50 रुपियाँको बेडमा सुत्ने है गरिन्थ्यो। अनि यो पोखरा, न्यु पोखरा होटलमा त्यहाँ अगाडि नै उनीहरूले चाहिँ मार्न भन्ने प्लान गरेको रहेछ 19 गते।
तपाईँलाई पनि थाहा हुन्छ है त्यो कुरा?
सबै थाहा हुन्छ ए टु जेड। अनि तपाईँको गाउँमा पुग्दा पनि अब धेरै नेताका छोराहरू अगाडि पछाडि थिए, त्यो अहिले म भन्दिनँ है। अनि मलाई चाहिँ हतियार प्रयोग भएको रहेछ। अनि यो चाहिँ बिस्तारै परमेश्वरले जुन दर्शनमा दिनुभयो, हतियार प्रयोग भएको रहेछ।
के थाहा पाउनुभयो त्यो हतियार चाहिँ कस्तो खालको हतियार हो होइन? त्यसपछि कसले परिचालन गरिरहेको छ, कुन कुन सङ्गठनले प्रयोग गरिरहेको छ तपाईँको विरुद्धमा, एक्सपेरिमेन्ट पो हो कि यो के चाहिँ हो त?
तपाईँको यो हतियार भनेको चाहिँ तपाईँको यो आफूलाई प्रयोग भएको हतियार चाहिँ तपाईँको प्रयोग हुँदा चाहिँ म चाहिँ 7 वर्षसम्म खाना खान पनि सकिनँ, अनि 7 वर्षसम्म निदाउन पनि राम्रो सकिनँ, किनकि मान्छेको हृदयको कुरा बोल्नुभन्दा अगाडि थाहा हुन्छ त्यहाँ।
त्यो हलभित्रका पुलिसहरूलाई। अनि त्यो भनेको चाहिँ राष्ट्रिय केन्द्रीय अनुसन्धान विभागमा राखिएको छ। मैले तपाईँको विगतमा 2000 यो 79 चैत 6 गते पनि हाम्रो नेपाल प्रहरीको प्रवक्तासँग बिना मिडिया भित्र गोप्य बात भएको थियो यो हतियारबारे। अनि तपाईँको हिजो अस्ति भर्खरै कार्तिक 12 गते डिआइजी साहेब प्रवक्ता नेपाल प्रहरीको कुबेर कण्डलजी हुनुहुन्थ्यो। त्यतिखेर अब बिना मिडिया गोप्य भेटवार्ता भएको थियो यस हतियारबारे। अनि सिआइबीको डिआइजी पनि आउनुभएको रहेछ। अब मैले हुन चाहिँ अब आतङ्ककारीहरू चाहिँ भन्नु नआउने हो, मैले तिनीभित्रै तिमीहरू चाहिँ आतङ्ककारी हो, बिना के अरे निर्दोषी व्यक्तिलाई हतियार लाएर मार्नु खोज्ने, मैले यसरी भनिदिएँ। अनि उहाँले सलाम गर्दाखेरि हात यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो। अनि नेपाल प्रहरी हेडक्वार्टर अब यही भन्न चाहन्छु, कसले चलाउँछ? नेपाल सरकारले कि कुनै पनि अतिवादीहरूले हो कि नेपाल सरकारले चलाउँछ कि कुनै अतिवादीले हो कि विदेशीले पो हो कि?
कसको सरकार आउँदादेखिको तपाईँलाई त्यस्तो आक्रमण हुन थाल्यो?
यो आक्रमण चाहिँ 2065 साल सम्माननीय प्रधानमन्त्री ज्यू त्यो बेला चाहिँ पुष्पकमलज्यू हुनुहुन्थ्यो प्रधानमन्त्री, अनि माननीय गृहमन्त्रीज्यू चाहिँ हाम्रो यो एमालेको वामदेव गौतमज्यू हुनुहुन्थ्यो।
त्यति बेलादेखि तपाईँलाई आक्रमण भएर त्यो पछि केही न्यूनीकरण भएर अहिले अलिकति मात्र हुन्छ कि धेरै नै हुन्छ अहिले तपाईँलाई आक्रमण?
जस्तो अहिले जस्तो हत्या गर्ने योजना चाहिँ छैन है, र
तपाईँलाई हत्या गर्छु चाहिँ भन्दैनन्,
अब हत्या गरेर सेना पुलिस मध्यराति परिचालन गरेर घेराउ गर्ने त छैनन् है। अनि तपाईँको गुन्डागर्दी पनि उपत्यकामा छैन। अनि त्यस पछाडि जे होस् यो हतियार चाहिँ अब प्रयोग भएको भए एक सेकेन्ड पनि प्रयोग, एक मिनट मात्रै यो हतियारबाट वञ्चित हुनु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ। म उनीहरूको कुरा बुझ्छु। अनि यो हतियारको मेसिन चाहिँ धेरै महँगो भन्ने, 21 अरबको भन्ने बुझ्छु, 21 अरब पर्छ अरे त्यो मेसिन चाहिँ। त्यो नेपाल प्रहरी हेडक्वार्टर अडिटोरियम हलभित्र त्यो गुगलमा सर्च गरेर पनि हामीले हेर्न सक्छौँ। धेरै महँगो घर हो त्यो चाहिँ, संसारमा यस्तो घर छैन। अनि त्यो घरको लागि पनि मैले काम गर्दा गर्दै परमेश्वरले चाहिँ मलाई दर्शन दिनुभएको रहेछ है। त्यहाँ छ है नेपाल प्रहरी हेडक्वार्टरबाट है तँलाई चाहिँ के अरे यो हतियार प्रयोग भएको भनेर। अनि अध्ययन गरेँ, चिया धेरै खान्थेँ म, दुध चिया। पहिले सशस्त्र प्रहरीको हेडक्वार्टरलाई अध्ययन गरेँ, त्यो आवाज त उताबाट आउँछ। सट्टै बस चढेँ, बस चढेर अब मेरो भित्री हृदयमा के हो भने अब आर्मी हेडक्वार्टरमा त्यहाँ चिया पसल फाटेफुट्टे चिया पसल छ, म चाहिँ के अरे अब फाटेफुट्टे चिया पसलमा चाहिँ गएर चिया खान्छु, यसो बुझ्छु है कताबाट चाहिँ यो आवाज आउँदो रहेछ भनेर बुझ्नलाई त्यहाँ पनि चिया खाएँ, त्यहाँबाट पनि होइन। अब पक्कै मैले यो दर्शन पाएको छु, अब बस चढेर जान्छु भन्ने भयो। त्यतिखेर मलाई थाहा थियो कि तपाईँको मैले चाहिँ पाटन ढोकाबाट बस चढेर पुलिस हेडक्वार्टरमा ठ्याक्कै ओर्लेँ। अनि हुँदा हुँदै त्यो आवाज चाहिँ हेडक्वार्टरभित्रै गयो। अनि हुँदै हुँदै म चाहिँ तपाईँको घरदेखि आउने बित्तिकै त्यहाँ चाहिँ पहिलो हेडक्वार्टरमा जान्छु र अलिक पछाडि पछाडि चाहिँ म चाहिँ त्यहाँ प्रार्थना गर्ने गर्छु। अनि कतिपय रोएको, कतिपय सलामी गरेको, कतिपयले उता फर्केको, सेनै पछाडि फिर्छ, कतिपय सलामी गरिरहेको देख्छु।
सलाम पनि गर्छन् तपाईँलाई।
तपाईँको यो 2079 चैत 6 गते जति 300 जनाभन्दा बढी थियो त्यहाँ। हाम्रो डिआइजी साहब त्यति प्रवक्ता त्यतिखेर नेपाल प्रहरीको प्रवक्ता पोखरेलजी हुनुहुन्थ्यो खोटाङको, उहाँको नाम चाहिँ मैले एक्ज्याक्टली अलिक बुझिनँ। अनि तपाईँको जे होस् अहिले जे होस् परमेश्वरले चाहिँ मलाई लाग्छ, मलाई अहिलेमै थाहा हुँदै गयो, धेरै समय पछाडि थाहा हुँदै गयो कि परमेश्वरले चाहिँ मलाई यस ठाउँमा प्रचार गर्नको लागि पठाउनु भएको छ।
चर्चमा सङ्गति गरेको पनि सुन्छन्, बाइबल गरेको पनि सुन्छन्, देख्छन्, टोयलेट गएको पनि देख्छन्। अनि तपाईँको अर्को कुरा, त्यहाँ धेरैजनाले ग्रहण गराइसकेको छु मैले। लगभग उनीहरूको भनाइ सुन्दा 300 जना हाराहारी भइसकेको छ ग्रहण भन्छ। अब सबै नेपालको अगुवा पास्टरज्यूहरूबाट छन्, अब मण्डली परिवारबाट छन्, प्रार्थना गरिदिनु होला। अनि विशेष गरी तपाईँको मलाई चाहिँ तपाईँको यो 16 वर्ष भनौँ न, अब वैशाख जेठ, वैशाखदेखि 16 वर्ष लाग्यो। अनि 16 वर्षमा चाहिँ तपाईँको 16 वर्ष समयसम्म जेठ 26 गते 8:33 मात्रै यो सबै कुरा थाहा पाएँ मैले चाहिँ, धेरै थाहा पाएँ। तपाईँको यो चाहिँ यो अडिटोरियम हल चाहिँ हिजो द्वन्द्वकालमा 60-61 बनाइएको रहेछ, राजाको ज्ञानेन्द्रको समयमै। अब कुन सरकार थियो, कुन प्रधानमन्त्री थियो, समयले बताउला। अनि तपाईँको यो हल चाहिँ नासासँग सम्बन्धित रहेछ। अनि यो चाहिँ तपाईँको यसको स्टेसन चाहिँ 408 किलोमिटरमा राखिएको रहेछ। अन्तर्राष्ट्रिय इन्टरनेसनल स्पेस स्टेसन हो, त्यहाँबाट सञ्चालित रहेछ।
तपाईँलाई माथिबाट एट्याक भइरहेछ
तपाईँको
स्याटेलाइटबाट।
त्यो चाहिँ तपाईँको इन्टरनेसनल स्पेस स्टेसनसँग चाहिँ सम्बन्धित भवन रहेछ यो भवन। अब अरू देशमा छ छैन मलाई थाहा भएन।
जस्तो तपाईँमाथि यो किन आक्रमण भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
खोइ
के कारण छ कि छैन?
म त एउटा साधारण व्यक्ति एउटा
यस्ता आक्रमणमा परेका अरूहरू पनि तपाईँले पत्ता लगाउनु भएको छ कि तपाईँ मात्र हो कि?
मलाई जहाँसम्म लाग्छ थाेमस सर, अहिले विश्वमा म मात्रै हुँ जस्तो लाग्छ। यो चाहिँ पहिलो हो। अनि तपाईँको प्रार्थनाको विषय राख्छु है, अनि कतिपय सेमिनारहरूमा जान्छु। प्रार्थनाको विषय राख्दा चाहिँ त्यहाँ दुई हाम्रो अगुवा पास्टर मित्रज्यूहरू चाहिँ दुई भाग हुने हो, कसरी हुन्छ यस्तो भन्ने, कसरी हुन्छ यस्तो भन्ने हो र भन्ने, होइन होला भन्ने हुन्छ है। आफूलाई रियल्ली भइरहेछ, रियल्ली हो 100%। अनि म चाहिँ अनि सेमिनार म सबैभन्दा म मण्डली परिवारबाट कम समयमा कम जाने सेमिनारमा अलिकति झ्याङझ्याङ म्याङम्याङमा आयो त्यो ठुलो आवाज भइहाल्छ। अनि सेमिनारमा त्यति जान्न म है। अनि प्रार्थनाको विषय राख्दा पनि अब मण्डलीमा पनि राख्छु। अनि तपाईँको तर त्यहाँ विश्वासीहरू पनि धेरैले पत्याउनुहुन्छ र धेरैले पत्याउनुहुन्न। अब होइन यो ठिकै छ त हौ भन्ने हुन्छन् होइन। अनि हतपत राख्दिनँ पनि। अनि तपाईँको यो समय आइपुग्दै गर्दा चाहिँ मैले चाहिँ कठोर उपवास बसेँ। कठोर मैले यो हतियारबाट छुटकारा होस् भन्नको लागि त्यतिखेर हाम्रो पास्टर आमा सुमना पास्टरज्यू हुनुहुन्थ्यो, उहाँले साथ दिनुभयो।
कति दिनको उपवास बस्नुभयो?
3 दिन केही नखाई, 2072तिर केही नखाई, पानीसम्म नखाई 3 दिन उपवास, 3 दिन 3 रात उपवास बसियो। अनि फेरि धेरै गाह्रो हुँदो रहेछ। अनि फेरि अर्को 3 दिन, 3 दिनमा चाहिँ चियासम्म मैले खाएँ। अनि तपाईँको दुईचोटि 40-40 दिन उपवास। अनि जम्मा अनि यो उपवासले चाहिँ तपाईँको उपवास र प्रार्थनाले चाहिँ सबै कुरा पत्ता लाग्दै गयो, पत्ता लाग्दै गयो। अनि जति मलाई चाहिँ पहिला तपाईँको डर लाग्थ्यो, यो हतियार प्रयोग गर्छ कतै मार्ने पो हुन् कि, गोली ठोक्ने पो हुन् कि है। अनि पछाडि पछाडि चाहिँ अब म जति विश्वासमा अलिकति प्रार्थनामा अगाडि बढ्दै गएँ, अनि जति जति तपाईँको मण्डली परिवारबाट प्रार्थना गरिदिनु भयो है, म चाहिँ अलिकति जे होस् आत्मिक रूपमा बलियो बलियो हुँदै आज यो समयसम्म आइपुगेको छु। नथिङ, मसँग केही पनि थिएन
आत्मिक रूपमा तपाईँ बलियो हुन पर्ने भयो।
भयो।
अब अहिले त्यो कम भएको छ कि छैन त्यो पीडा? पहिलाको जतिको सेम त्यही छ।
त्यो पीडा त छँदैछ, छँदैछ, त्यो पीडा त छँदैछ।
तपाईँलाई दुख्छ?
दुख्दैन नि तपाईँको, दुख्दैन नि,
देख्ने मात्र हो, तपाईँलाई अलिकति डर त्रास आउने हो।
देख्ने पनि हो। अनि यो हृदयमा जस्तो म यो अहिले मात्रै धेरैपल्ट तपाईँको बोल्न सक्दिनँ, धेरैपल्ट म बोल्न सक्दिनँ र गाडीहरूमा प्लेनहरूमा हिँड्दाखेरि तपाईँको मलाई गाह्रो हुन्छ।
किनकि धेरै गाह्रो हुन्छ गाडी
त्यसो तपाईँ यहाँ काठमाडौँसम्म कसरी आइपुग्नुभयो?
काठमाडौँसम्म आउँदाखेरि बसमा।
बसमा?
अनि कहिलेकाहीँ धेरै अनिन्द हुन्छु यही हतियारले गर्दा, कहिले खानै रुच्दैन। तपाईँको 7 वर्षसम्म चाहिँ मैले खाना खान सकिनँ। लास्ट बन्दुक तेर्सा भन्ने धनकुटामै हो, 2072 साल साउन 12 गते राति।
हजुर, जस्तो तपाईँ सिंहदरबारतिर पनि लाग्नुभयो नि त यो सबै कुरा पत्ता लगाउनको लागि।
हजुर हजुर।
पहिला पटक तपाईँले मलाई कल गर्दाखेरि हामी भेटौँ, हामीसँग हतियार छ, अब हामी सिंहदरबार घेर्नुपर्छ जस्ता कुरा गर्नुभएको थियो। वास्तवमा तपाईँसँग फेरि हतियार पनि रहन्छ।
त्यो त अचम्म छ यो। अब यस्तो थाेमस सर, यो अहिले तपाईँको अब सिंहदरबारको लागि चाहिँ तपाईँको विगतको समयमा हाम्रो माननीय गृहमन्त्रीज्यू त्यतिखेरको समयमा नारायण काजीज्यू हुनुहुन्थ्यो। उहाँको मुख्य स्वकीय सचिवसँग चाहिँ भेटवार्ता भयो। अनि उहाँले आउनुहोस् भेट गर्नुहोस् मन्त्रीज्यूसँग, ज्ञापन पत्र पनि तयार भएको थियो। तर म मेरो चाहिँ विधानमा 16 वर्ष छ क्या, 16 वर्ष नपुगेको कारणले गर्दा नभएको। अब चाहिँ म तयार छु, लगभग अबको दसैँ अगाडि अथवा पछाडि चाहिँ अब आफ्नो पार्टीको झन्डासहित अनसन बस्छु 3 रात 3 दिन माइती भन्ने।
झन्डा भन्नाले कुन चाहिँ यो टोपीमा भएको तिन तारा र हत्या हतौडा भनेपछि यो राजनीतिक पार्टी होइन,
3 तारा मात्रै छ, हत्या हँसुडा छैन, 3 तारा मात्रै छ। अब भोलिको दिनमा त यो पार्टी नै हो, भोलिको दिनमा चाहिँ दर्ता गर्नै पर्छ, लड्नै पर्छ चुनाव।
यो के बन्न चाहनुहुन्छ तपाईँ चुनावमा लडेर?
अब त्योभन्दा पनि अब के बन्न चाहनुहुन्छ भन्दा पनि अब चुनावमा लड्दै संसदमै लड्ने हो,
चुनाव लड्दा पनि संसदमा लड्ने तपाईँ अब
संसदमै लड्ने हो।
जित्नुहुन्छ त?
नेपालीहरूले पत्यायो भने नजित्ने असम्भव कुरा केही पनि छैन नि, सबै कुरा सम्भव छ।
हजुर, जस्तो तपाईँको वरिपरिकाहरूले चाहिँ के भन्छ त हजुरको बारेमा? चर्चका सदस्यहरूले, परिवारका सदस्यहरूले, तपाईँको साथी इष्टमित्रले के भन्छन् यो कुरा तपाईँले गर्दै गर्दाखेरि अथवा यो कुरा तपाईँले महसुस गर्दै गर्दाखेरि?
अब यी कुराहरू चाहिँ अब नदेखिने कुराहरू हुन्। अब नदेखिने कुरा पनि परमेश्वरमा चाहिँ सम्भव छ। अब कतिपय कुराहरूले उहाँ आधिकारिकमा पत्याउनुहुन्न। बौलाएर हिँडेको पनि छु नि, हतियार प्रयोग गर्दा बौलाएर गाउँमा कुदेको छु नि,
कसैलाई मार्नु त भएन नि तपाईँले।
छैन मैले कसैले एक झापडो पनि पिटेको छैन। तर पुलिस हेडक्वार्टर चाहिँ डर थर्काएँ है, आइजिबी कार्यालयले फोनै होल्ड राख्यो है, उयो हतियार किन लगाएको भनेर थर्काइदिएको मैले चाहिँ। कहाँ छन् आज आइजिबी मैले भने पनि है, आतङ्ककारी काम गर्ने तिमीहरूले पनि भने, तिमीहरू कसको निकाय हो पनि भने। अनि एउटा कुरा भन्दै गर्दाखेरि तपाईँको म यही भन्न चाहन्छु नेपाल सरकारलाई, अब मलाई हतियार प्रयोग गरेको 16 वर्ष भयो। अब मैले चाहिँ गृहमन्त्रीज्यूलाई दसैँ अगाडि अथवा पछाडि प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो 16 बुँदे सहमति छ, ज्ञापन पत्र बुझाउन चाहन्छु। अनि अर्को कुरा तपाईँको म एउटा कानुनी रूपमा अगाडि बढ्ने, तपाईँको कुन कानुन कुन संविधानको धारा उपधारामा लेखिएको छ त? राजा महेन्द्रको पालामा लेखियो कि राजा वीरेन्द्रको पालामा लेखियो कि राजा ज्ञानेन्द्रकै पालामा लेखियो कि आज तपाईँको मजदुरलाई चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ 16-16 वर्षमा हतियार प्रयोग गर्नुपर्छ, मध्यराति 16-16 वर्षमा हतियार प्रयोग गरेर हृदयमा हतियार दिमागमा हतियार प्रयोग गरेर मध्यराति आर्मी पुलिस लगाएर गोली हानेर मार्नुपर्छ, कुन संविधानमा लेखियो? अहिले धेरै सरकारहरू परिवर्तन भए, कुन संविधानमा लेखेर? अहिलेको यो 72 पछाडिको संविधानमा लेखियो कि कुन संविधानमा लेखियो, यही खोज्न चाहन्छु म। अब हेर्दै जाँदाखेरि तपाईँको यो प्रतिनिधि सभा बैठकमा कहिले सभामुखले रुलिङ गर्नुभयो, संसदमा कहिले यो कुरा उठ्यो र नेपाल सरकारको कुन प्रधानमन्त्रीले यो हतियार चाहिँ लाउनुपर्छ भनेर कहिले चाहिँ उहाँहरूले चाहिँ एउटा मन्त्री परिषदको बैठकले निर्णय गरियो? अनि कुन राष्ट्रपति कुन राष्ट्रपति मार्फत चाहिँ स्वीकृति भयो, यही भन्न चाहन्छु भोलिको दिनहरूमा।
जस्तो तपाईँलाई प्रभुले कसरी निको पार्नुभयो त्यो सबै कुराहरूबाट? तपाईँले प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो नि त 3 दिन 3 दिन गरेर, कम भयो कि भएन?
हजुर,
अथवा तपाईँले अघि भन्नुभयो कि अब म लड्नुपर्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन? त्यसपछि तपाईँको एक प्रकारको आत्मबल तपाईँमा आयो होइन? कसरी सहयोग गर्यो प्रार्थना र वचनले चाहिँ तपाईँलाई कसरी सहयोग गर्यो, परमेश्वरको आत्माले कसरी सहयोग गर्नुभयो तपाईँलाई?
परमेश्वरले चाहिँ जब म उपवास बसेँ थाेमस सर, अनि जब प्रभुको जान्ने बुझ्नेहरूले अथवा मेरो कुराहरूलाई कस्तो भने पत्याउनेहरूले प्रार्थना गर्नुभयो, परमेश्वरले पनि साथ दिनुभयो, ती डरहरूबाट चाहिँ सबै छुटकारा दिनुभयो। अनि तपाईँको डरहरूबाट छुटकारा दिनु भइसके पछाडि उहाँले शक्ति पाएको जस्तो लाग्छ। अनि आफ्नो सङ्गठनको पम्पलेट 6 महिनासम्म थियो रत्न पार्क गरेको, राति राति एक्लै कुदेर, अब आएछन् भने लड्छु, एक्लै कुदेर एक्लै टाँसेको व्यक्ति हो यो। तपाईँको 2073 चैत वैशाखमा। अनि आफ्नो विधिहरू छन्, सङ्गठनको विधिहरू भनेको छन् 2073 चैत 17देखि अब केही रूपान्तर गर्नुपर्ने। जबसम्म यो हतियार तपाईँको अब बाट छुटकारा पाउँदैन, छानबिन हुँदैन, तबसम्म तपाईँको त्यस पछाडि मात्रै सङ्गठन विस्तार दर्ताको प्रक्रिया आउँछ।
अब तपाईँले के पाइला चाल्नुहुन्छ त त्यसको लागि? अब तपाईँले भन्नुभयो कि तपाईँ एउटा इसाई पनि हो, तपाईँ एउटा ट्रेकीमा गएर मिनिस्ट्री पनि गर्नुहुन्छ, फेरि चर्चको पनि एउटा अगुवा व्यक्ति हो, त्यहाँ पनि तपाईँले सेवकाई गरिरहनु भएको छ, एउटा मजदुरको तर्फबाट पनि तपाईँले गरिरहनु भएको छ। फेरि तपाईँलाई अलिकति पीडा दिने भनेको चाहिँ एउटा नदेखिएको एक प्रकारको चाहिँ मिसिनले, एक प्रकारको चाहिँ विद्युतीय शक्तिले तपाईँलाई असर गरिरहेको छ भनिरहनु भएको छ होइन? अब यसको विरोध होइन अथवा तपाईँको एउटा क्रान्ति के हुन्छ त? के त्यस्तो केही हुन्छ? क्रान्ति विरोध तपाईँले के गर्नुहुन्छ?
अब पहिलो कुरा चाहिँ म इसाई भएको नाताले अब कतिपय नेपालको मण्डली परिवार अनि अगुवा गुरुजनहरू अनि इसाई समाजले पनि मेरो निम्ति प्रार्थना सहकार्य गर्नुपर्छ जस्तो। अब योबाट त छुटकारा हुनु पर्यो छुटकारा। अनि तपाईँको विरोधभन्दा पनि म चाहिँ अब तपाईँको दसैँ तिहार अगाडि कि पछाडि एउटा प्रेस मिट गरेर तपाईँको प्रधानमन्त्री अथवा गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएर आम अनसन बस्छु 3 दिन 3 रात, त्यो माइतीघरमा ड्रेस यिनै हुन्छ,
अनसन बस्न तयार हुनुहुन्छ तपाईँ?
तयार तयार तयार, पानी आओस् झरी आओस् तयार।
तपाईँको साथमा को को हुन्छन्? तपाईँ एक्लै गर्नुहुन्छ कि अथवा तपाईँको परिवारले साथ दिन्छन् कि तपाईँको संस्थाले साथ दिन्छ कि अथवा तपाईँ परमेश्वरको सहायताले त्यो गर्नुहुन्छ? कसरी गर्नुहुन्छ तपाईँले?
सङ्गठन भन्दाखेरि यस्तो थाेमस सर कस्तो भने अहिले हामी 3 जना मात्रै छौँ, गोप्य हो। तपाईँको 3 जना मात्रै हुँदाखेरि एकजना चाहिँ बाहिर जानुभएको छ, अनि तपाईँको एक्लै भए पनि बस्ने हो, कुनै डर छैन। त्यतिखेर त मेरो सबै थोक हुन्छ। फेरि तपाईँको कतिपय मैले डोका नि बोकेँ, डोका पनि हुन्छ। अनि यही कुरा भन्न चाहन्छु कि यो हतियार चाहिँ एउटा नासाको साइन भएको कारणले गर्दाखेरि कि त नेपालको अन्तरिम संविधानभित्र राखेर यहाँको दुई नम्बरीहरूलाई, हत्याराहरूलाई, यहाँको भ्रष्टाचारीहरूलाई रिसर्च गर्नका लागि राज्यले नीति बनाउनु पर्यो, कि त यो अमेरिकालाई नै जिम्मा दिनु पर्यो। म यही हजुरको मिडियाबाट के भन्न चाहन्छु भने तपाईँको यो चाहिँ सिधै सिधै अमेरिकालाई जिम्मा लाउने बताउँछ मैले चाहिँ। अनि यही हजुरको मिडियाबाट के भन्न चाहन्छु भने किनकि संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुपर्छ, यो कस्तो खालको हतियार हो हेर्नुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु।
तपाईँलाई दुख्छ कि दुख्दैन त्यो हतियार प्रयोग हुँदाखेरि? दुख्छ?
यो दुख्ने भन्दा पनि यस्तो हो क्या, दुख्दैन। यसले चाहिँ के गर्दो रहेछ भने यो हतियार चाहिँ मान्छेको दिमागमा प्रयोग गर्ने, अनि हृदयमा प्रयोग गर्ने, हृदयमा प्रयोग गरे पछाडि बोल्न नसक्ने, भौतरिँदै हिँड्ने, बौलिँदै हिँड्ने, अनि भिडदेखि फाला हान्नु खोज्ने, है। झन्डै त्यत्रो अल्गो भिड्दै फलाने छु म चाहिँ, झन्डै परमेश्वरले बचाउनु भयो मलाई चाहिँ। अल्गो त्यो 500 मिटरभन्दा अल्गो भिड छ, परमेश्वरले बचाउनु भयो। अनि दुख्ने भन्दा पनि अनि उनीहरूले चाहिँ यो हतियार लगाएपछि चाहिँ यो कहाँ कहाँ जाँदो रहेछ है, कहाँ कहाँ जाँदो रहेछ, अनि के के गर्दो रहेछ, अनि त्यहाँ चाहिँ मान्छे पठाउने, सुट गर्नलाई मान्छे पठाउने, जस्तो यहाँ पनि देखिरहेछ। यतापट्टि हजुरले एउटा अन्तर्वार्ता लिइरहनु भएको छ, अर्कोतिरबाट मलाई आवाज आइरहेको छ उनीहरूको।
के सुनिरहनु भएको छ? अर्को आवाज के आइरहेछ?
अब त्यहाँ त 24 घन्टा हो नि सर। अब त्यहाँ चाहिँ 25-25 जनाको डिपार्टमेन्ट अब हुन्छन् त्यहाँ है। अब कतिजना विश्वासी भयो भने चाहिँ थाहा भएन, ग्रहण चाहिँ गराएको छु यही आवाजबाट नै।
कतिलाई ग्रहण गराउनु भयो तपाईँले अहिलेसम्म? प्रभुलाई कति बेला जित्नुभयो?
मैले तपाईँको एउटा कुरा प्रभुमा अलिकति 10 वर्ष चाहिँ म संसारतिर थिएँ, हराएको थिएँ। जब तपाईँको मैले एउटा गाउँमा जिनको लागि त्यहाँ चाहिँ एउटा परमेश्वरको वेदी स्थापना भयो। अनि त्यहाँ चाहिँ जिँदै गएँ। त्यतिखेर पास्टर आमा सुमना पौडेलजी हुनुहुन्थ्यो। अनि गाउँमै सङ्गति पाएँ। जब सङ्गति पाइसके पछाडि म जिउँदै जिउँदै गएँ। म हराएको भेडा जोस् अहिले जोस् त्यहाँ पुगेँ। अनि म हराइसकेको थिएँ, संसारमा थिएँ, चर्च नजाने बानी एकातिर, अर्कोतिर अब नामको मात्रै विश्वासी थिएँ म चाहिँ। अनि काम गरी हिँड्ने, अब त्यही हो नि, खाना परिहाल्यो, बस्न पऱ्यो, लाउन पऱ्यो, ट्रेकिङतिर भारी बोक्ने, यसो पायो भने कुल्लीहरू, कुल्ली मजदुर भनौँ न, मजदुर काम गर्ने। अनि अब धादिङ गजुरी मण्डली पुनरुत्थान मण्डली थियो चर्च, आफू जन्मघरलाई पनि आदर मान्छु। अनि मेरो कर्म घर भनेको चाहिँ अहिलेको डाँडागाउँ बाइबल मण्डली है। अनि त्यहाँबाट चाहिँ म चाहिँ एउटा प्रभुमा हुर्कन अनि बढ्नको लागि साथ पाएँ। अनि प्रार्थना धेरै गर्नुहुन्थ्यो हाम्रो पास्टर आमा है, हौसला उत्साह दिनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ म जिउँदै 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 गएँ, जिउँदै जिउँदै गएँ।
तपाईँले भन्नुभयो कि अब लड्नुपर्छ, मैले लड्नुपर्छ भन्ने त्यो एक प्रकारको आयो नि तपाईँलाई।
हजुर।
कसरी लड्नुभयो तपाईँले?
मैले लड्नु भन्दा पनि तपाईँको खासै लड्नु चाहिँ अहिलेसम्म लडेको छुइनँ, प्रभु नै लड्नुहुन्छ यसको लागि चाहिँ।
प्रभुले विजय दिनुहुन्छ तपाईँलाई?
प्रस्थान 14:14 अनुसार प्रभु नै लड्नुहुन्छ। एक एक थाहा हुन्छन्। अब मैले चाहिँ यो अब अरू धर्मलाई पनि समान रूपले हेर्छु। अनि कतिपय यस विषयमा चाहिँ तपाईँको घरदेखि हिँड्दा चाहिँ हाम्रो नेपालका दाजुभाइ दिदी दाजुभाइ हिन्दू धर्मावलम्बीहरूले चाहिँ म आज कहाँ जाँदैछु सबै कुरा थाहा हुन्छ। यहाँ आउँदैछ है, यो गाडी चढ्यो है, अब यो यहाँ पुगेको छ आज, सबै थाहा हुन्छ त्यो हलमा। त्यो हल यस्तो हल अचम्मको लाग्यो मलाई चाहिँ, इमेजिन अन्डरग्राउन्ड। झन्डै म त अब एउटा मानिसको झोङ्क पनि हुन्छ, झन्डै फुटाएको त्यो, अब फुटाउँछु भनेर भित्र पसेको, तर त्यहाँ पालेले रोकिदियो क्या, प्रहरीहरूले रोके। अनि तपाईँको नेपाल प्रहरीले पनि स्वीकारिसकेको छ। अनि हाम्रो प्रवक्ताज्यूले के भन्नुभएको छ भने 13 गतेको अडियो रेकर्डमा, होइन हजुर यो आज भोलि नै यो चाहिँ बन्द भइहाल्छ नि भन्नुभएको छ उहाँले। भोलि गएर मैले चाहिँ कस्तो भने तिनवटा कुरा मात्रै मैले चाहिँ यो हतियार छानबिन गर्दाखेरि कि त एउटा कुरा नेपालको अन्तरिम संविधानभित्र राखेर फटाहरूलाई, दुई नम्बरीहरूलाई, देश बेच्नेहरूलाई, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई यो हतियार प्रयोग गरेर रिसर्च गर्नुपर्छ उनीहरूको हृदयमा प्रयोग गरेर, अनि उनीहरूको सबै कुरा पत्ता लाग्छ। कि त अर्को कुरा यो चाहिँ संयुक्त राष्ट्रसङ्घको हित विपरीत हतियार आफूलाई प्रयोग भएको हुनाले कि त यो चाहिँ संयुक्त राष्ट्रसङ्घको मातहतमा रहनुपर्छ। अब यो चाहिँ अमेरिकन हो, अमेरिकन हतियार हो। मैले अमेरिकाको झोला बोकेको हो, यो दुईचोटि त अमेरिकाको झोला बोकेको छु जीवनमा, यो नाम यही नाम हो यो चाहिँ। अब कि त अमेरिका र अमेरिका सरकारले यो चाहिँ फिर्ता लानुपर्छ, म यही भन्न चाहन्छु। भोलि अब हुँदै हुँदै जाँदाखेरि फेस टु फेस नेपाल सरकारसँग नै टेबल टक गरे पछाडि म अमेरिका राष्ट्रपतिसँग पनि टेबल टक गर्न सक्छु यो कुराहरूमा, किनकि आज अमेरिका सरकारले चाहिँ नेपालको एउटा सार्वभौम सुरक्षा जोगाउनका लागि दिएको थियो, सहयोग गरेको थियो होला। तर आज इसाई राष्ट्रदेखि ल्याउने इसाईलाई नै प्रयोग गर्ने त यो। अझ म चाहिँ अमेरिकाको झोला बोक्ने मान्छे होइन, अमेरिकाको झोला बोक्ने मान्छे, अझ म एउटा मजदुर मान्छे, अवश्य पनि यो त अमेरिका सरकारले त गरेन।
कसले गरे त नि? कहिले गरे हो भन्छ, कहिले गरे होइन भन्नुहुन्छ तपाईँले।
होइन, अवश्य पनि मैले भन्नु खोजेको नि थाेमस सर यसरी जस्तो मेरो लागि त यो हतियार दिएको होइन नि वास्तवमा, तर यिनीहरूले चाहिँ अब कसो गर्यो भने मलाई चाहिँ प्रयोग गरे कि हुनसक्छ। अब धेरै पाटोबाट चाहिँ हामीले बुझ्नुपर्छ। अब परमेश्वरले महान योजना पनि यसबाट गर्नुभएको छ होला जस्तो लाग्छ मलाई। अब यो छुटकारामा केही ठुलो योजनाहरू छन्, इसाईहरूको हक र अधिकारहरू छन्, अनि कतिपय अरूहरूको हक र अधिकार पनि त भोलि गाँसिएको छ मेरो मागहरूमा।
हजुर, एकदम धन्यवाद छ तपाईँको। निकै लामो लगभग एक घन्टा जति हामी कुराकानी गऱ्यौँ। त्यो कुराकानी गर्दाखेरि त्यो समय बितेको पनि थाहा भएन होइन। अब आखिरमा के भन्न चाहनुहुन्छ हजुर?
पहिलो कुरा त हजुरलाई धेरै धेरै धन्यवाद, एउटा चर्च टिभीको संस्थापकज्यूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि नेपालको जहाँसम्म चर्च टिभी हेर्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरूले, पास्टर आदरणीय पास्टर बुवा पास्टर आमाहरूले, नेपालको इसाई केन्द्रदेखि जिल्ला गाउँसम्मको इसाई समाजका अगुवाजनहरूले चाहिँ मेरो निम्ति प्रार्थना, अब यो हतियारबाट छुटकारा अनि नेपाल सरकारलाई चाहिँ अब ज्ञापन पत्रका लागि तयारीमा छु। अब दसैँ अगाडि हुन्छ कि पछाडि हुन्छ एउटा प्रेस मिट गरेर। अनि यही भन्न चाहन्छु, लास्टमा तपाईँको मेरो निम्ति चाहिँ प्रार्थनामा सम्झिदिनु होला। अनि सबैजनालाई जयमसिह अनि नमस्कार भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।